जय प्रेम। आज लक्ष्मीपूजाको दिन मेरा प्रियजनहरूलाई सबैलाई सम्झिरहेको छु, धेरै याद गरिरहेको छु। कुनै पनि यस्तो दिन हुँदैन जुन दिन म हजुरलाई सम्झिँदिनँ। हरेक मेरो माइन्डमा, मेरो प्रेयर्समा हजुर सबैजना हुनुहुन्छ। र आज लक्ष्मीपूजाको दिन हामी सबैको कल्याण र मङ्गल अनि भलाइ हुन सकोस् भनिकन म भगवानसँग आशीर्वाद माग्दछु। मान्छेको जिन्दगीमा दुःख हुन्छ नै, कसको जिन्दगी यस्तो छ जसको जीवनमा दुःख हुँदैन? घरिघरि मैले रिपिट गरेर सुनाउने गर्छु कि भगवान बुद्धले एकजना मान्छे आउँछ र उहाँले भन्छ कि भगवान, म समस्या बिना बाँच्न चाहन्छु, त्यसको लागि मलाई केही गरिदिनुहोस् न। तब भगवानले भन्नुहुन्छ, हरेक मान्छेसँग 1000 समस्या छ, यहाँसँग 1001 समस्या छ। कसरी जसलाई समस्या बिना बाँच्न चाहन्छ उसको कसरी एउटा अझ ज्यादा समस्या भयो? त्यतिखेर भगवान बुद्धले भन्नुहुन्छ अरे, समस्या बिना बाँच्न सक्छु भनेर सोच्नु पनि अर्को समस्या हो। त्यसले गर्दा यहाँसँग 1001 समस्या, एउटा समस्या अझ ज्यादा भयो अरूभन्दा भन्नुभएको थियो अरे। साँच्चै नै मान्छेको जिन्दगीमा दुःख पीडा यी जम्मै साथी हो। हामीले भजनहरू गर्ने गर्थ्यौँ नि, दुःख मेरो साथी हो अघि बढ्दै जाओस्, दुःख मेरो साथी हो अघि बढ्दै जाओस्। जस्तै अवस्थामा पनि दुःखलाई, दुःख पीडा मान्छेको जिन्दगीको एउटा नेचुरल प्रोसेस नै हो। तर हरेक एङ्गलमा, हरेक अवस्थामा पनि हामी प्रेमको लागि, करुणा भावको लागि, सेवाको लागि कहिले पनि पछि हट्नु हुँदैन। मलाई दुःख छ त्यसले गर्दा सेवाबाट म टाढा रहन्छु भन्नु हुँदैन। यो धरतीमा हाम्रो आयु कति लामो छ र कति बाँच्छौँ र अहिले नेपालको सन्दर्भमा कुरा गर्दा धेरै देश दुखेको छ, रोएको छ। हामी सबलाई थाहा छ आज संसार पनि उथलपुथल चलिरहेछ। यो धरती, यो पृथ्वी सारा रोइरहेको फिल हुन्छ। यतिखेर अझ हामी प्रेमवादीहरू अर्थात् प्रेमले जिउनेहरू हरेकजनाहरू प्रेमका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। यही निवेदनका साथ फेरि पनि हजुरलाई धेरै धेरै सम्झिँदै एउटा सानो पोएम, मैले सानो कविता तयार गरेको थिएँ लक्ष्मीपूजाको लागि। यो आशीर्वाद स्वरूप हजुरले ग्रहण गर्नुहुनेछ। यो कवितामा यसरी मैले उल्लेख गरेको छु, उज्यालो घर उज्यालो मन, लक्ष्मीपूजाको कामना। सबैको घर घरमा लक्ष्मीको सधैँ वास होस्, धन सम्पत्ति मान मर्यादा सबैको जीवनमा रास होस्, सुख र शान्तिको फुलबारी घर घरमा फुलोस्, रोग कष्ट ग्रहदोष सबै टाढा भइजाओस्, बर पिपल जस्तै आयु लम्बियोस्, सगरमाथा झैँ शिर उच्च बनोस्। प्रेम र सत्यको पूजा हो लक्ष्मीको स्वरूप, सफा मन स्वच्छ सोच यही हो धनको रूप। लक्ष्मीपूजाको दिन उज्यालो दियो जलाई, कामना गर्छु पशु पंक्षी प्राणी साराको भलाई। यो तिहारको बत्ती केवल तेलको होइन, यो आशाको ज्योति बनोस्, घरको झ्यालमा मात्रै होइन, यो ज्योति संसारमै उज्यालो छर्ने बनोस्, संसारमै उज्यालो छर्ने बनोस्। जय प्रेम। यही नै कविताका साथ हजुरसँग बिदा हुन्छु र फेरि पनि अन्तमा म जहाँ छु जता छु हजुरलाई सधैँ याद गरेको छु र हजुर जहाँ हुनुहुन्छ जता हुनुहुन्छ मेरो थट्स, मेरो माइन्ड, मेरो प्रेम, मेरो ब्लेसिङ्स त्यहाँ रहेको छ। हामी सबैलाई भगवान्ले ब्लेसिङ्स गरोस्। हजुरसँग फेरि चाँडै भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। म धेरै व्यस्त छु, कहिले यो देश कहिले त्यो देश, हरेक प्रोग्रामहरू कहिले गाउँघरमा कहिले सहरमा प्रोग्रामहरू निरन्तर चलिरहेको छ र हाम्रो प्रेमवादको अभियान कहीँ रोकिएको छैन र रोकिनु पनि हुँदैन। संसार बचाउने अभियान, संसारको आयु लम्बाउने अभियान, यो प्रेमवादको अभियान, सर्वधर्मको अभियान, सबै मानवताको अभियान, सारा पशुपन्छी प्राणी जगतको कल्याणको अभियान, यो रोकिनु पनि हुँदैन र निरन्तर अघि बढिरहेको छ र बढिरहनुपर्छ। यही नै निवेदन गर्दै चाँडै भेट्ने बाचाका साथ आजलाई बिदा हुन्छु। सबैको कल्याण अनि मङ्गल होस्, सारा प्राणी जगतको कल्याण अनि मङ्गल होस्, सारा यो धरतीको कल्याण अनि मङ्गल होस्, सारा युनिभर्सको कल्याण अनि मङ्गल होस्। जय प्रेम।